23 अरब बजेट बालुवामा पानी खनाएको जस्तो खनाएको छ, राज्यको पैसा दुरुपयोग भएको छ, तर त्यो जग्गाको कुनै काम छैन। त्यस्तै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको नाममा करिब 35 अरब पुगिसकेछ। मान्य पर्यटन मन्त्रीज्यू, सार्वजनिक लेखा समितिले छानबिन गरेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई कारवाहीको लागि सिफारिस गरेको छ। तर मान्य मन्त्रीज्यू, तपाईँहरू किन निरीह बन्नुभएको छ? अहिलेसम्म तपाईँले क्याबिनेटमा लगेर सम्बन्धित पदाधिकारीहरूलाई निलम्बन पनि तपाईँहरू किन गर्न सक्नुभएको छैन?
मलाई आशा लागेको थियो, मलाई विश्वास थियो यहाँ त्यो क्रान्तिकारी केपी ओलीसँग, मलाई विश्वास थियो विष्णु पौडेलसँग, मलाई विश्वास थियो युवा नेता बद्री पौडेल मन्त्रीजीसँग। त्यही विश्वासको साथ दङ्गाली जनतालाई भनेको थिएँ कि एयरपोर्ट बन्छ भनेर। अब मैले उहाँहरूलाई अभिनन्दन गरौँ अथवा माला पहिराउँ अथवा यहाँ के बोलौँ? 1 करोड करिगाउँ एयरपोर्ट अधिकरण गर्नलाई 1 करोड, यो हास्यास्पद हो कि यो जनताको प्रतिनिधिलाई नंग्याउन खोजेको हो कि के हो यो?
हतार गरेर 2 दिनमा टुङ्ग्याउने काम नगरियोस् म आग्रह गर्न चाहन्छु। मान्य बोल्न चाहने मान्यहरूले बोल्न पाउनुपर्छ। यहाँ बोल्न पाइएन यो वार्षिक कार्यक्रममा भने यो आपत्तिजनक हुन्छ। आज यो यस्तो खालको व्यवस्थापन नगरौँ। हामीले एउटा बसेर राम्रोसँग वैज्ञानिक व्यवस्थापन गरौँ, छलफल गर्दा बिग्रिँदैन, त्यसले देशलाई राम्रो गर्छ र यहाँ मान्यहरूको भूमिकालाई पनि स्थापित गर्छ।
सत्ता पक्ष भनेका छन् सांसदहरू, हुन्छ भन्न पर्ने, तर चित्त बुझेकै छैन। उहाँहरू पनि बडा सत्ता पक्षको नाम मात्रै छ, हातगाँठी केही छैन। त्यसो भएको हुनाले यी विषयहरूमा पनि ध्यान दिएर हामीले, मलाई त सभामुखज्यू एउटा कुरा के लाग्छ भने यो विनियोजनको छलफल घटाउने बढाउने भन्ने छ। यो हाम्रो सुझाव सरकार ग्रहण गर्छ कि गर्दैन? ग्रहण नगर्ने भए मैले त एक दिनमै हुन्छ र हुन्न भनेर सिद्ध्याइदिनुपर्छ। यो छलफल गर्नु कुनै जरुरी छैन। या त सचिनुपर्छ या त छलफल एकै दिनमा सक्नुपर्छ।
यस्तै धन्यवाद अरू मन्त्रीलाई पनि दिन पाए हुन्थ्यो भन्ने मनमा लागेको थियो। तर वास्तवमा रातो किताब सरसर्ती हेर्दै जाँदाखेरि यति पीडा बोध भएको छ कि विगतको भन्दा करिब 1 खरब 4 अरब बजेट वृद्धि भएको छ। गत यो चालु आवाको बजेटमा खुटिया दिपायल उरै भन्ज्याङसम्म सडकको निमित्त 47 करोड रुपियाँ बजेट विनियोजन भएको थियो। जुन बेला चाहिँ बजेटको सिलिङ यो चालु आवाको भन्दा अहिलेको 1 खरब 4 अरब बढी छ, तर अहिले बजेट कति छ भन्दा जम्मा 15 करोड मात्रै छ। मान्य मन्त्रीज्यू, दया लाग्छ तपाईँलाई देखेर, जबकि पुरानो दायित्व मात्रै 50 करोड रुपियाँ छ भनेपछि टेन्डर के गर्ने, भुक्तानी कसरी गर्ने? मैले मान्य भौतिक मन्त्रीज्यूलाई मात्रै होइन, मैले मान्य अर्थमन्त्रीज्यूलाई पनि भनेको थिएँ। मान्य भौतिक मन्त्रालयको मन्त्री सचिवभन्दा पनि बढी विश्वास मैले मान्य अर्थमन्त्रीज्यूलाई गरेको थिएँ। मैले भनेको थिएँ कम्तीमा पनि यो सडक जसको लम्बाइ 295 किलोमिटर छ, तपाईँले 2 अरब पैसा दिनुभयो भने 8 अरबको ठेक्का लाग्छ। 8 अरबको ठेक्का लाग्यो भने कम्तीमा हामी 100 किलोमिटरभन्दा बढी बाटो कालोपत्रे गर्छौँ, कतिपय ठेक्का लागिराखेको छ भनेर मैले त्यो आशा गरेको थिएँ। अन्तमा 2 अरब नदिए पनि 1 अरब त हुन्छ हुन्छ जस्तो मलाई लागेको थियो। म आज यो सदनमा पूर्व अर्थमन्त्रीलाई म सम्झिन चाहन्छु, वर्षमान पुन नेकपा माओवादी केन्द्रको उहाँ नेता हुनुहुन्छ, तर उहाँले 1 खरब 4 अरबभन्दा कम बजेट ल्याउँदाखेरि पनि उहाँले 47 करोड बजेट विनियोजन गर्नुभएको थियो। म उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यस्तै सेती लोकमार्गमा पनि विगतको भन्दा करिब विगतमा 47 करोड बजेट विनियोजन भएको थियो भने अहिले घटेर जम्मा 25 करोड मात्र बजेट विनियोजन भएको छ। मान्य भौतिक मन्त्रीज्यू, म तपाईँलाई कसरी सम्बोधन गरौँ ल भन्नुहोस्? के डोटेली जनता तपाईँका रैती हुन्? राज्यले सुदूरपश्चिमलाई साँच्चै हेपेकै हो? यो तरिका भएन। त्यसो भएको हुनाले म विनम्रपूर्वक के आग्रह गर्न चाहन्छु भन्दा अब कार्तिकको महिनामा हामी रकमान्तर गर्छौँ, त्यो बेला यहाँको ध्यान जानेछ, मान्य अर्थमन्त्रीजीको ध्यान जानेछ भन्ने मैले विश्वास लिएको छु। र अन्तमा म के भन्न चाहन्छु भन्दा जहाँ यो अर्थ मन्त्रालय भनेको यो सबै मन्त्रालयको पनि राजा टाउके, अर्थमन्त्रीले नचाहेसम्म कुनै पनि मन्त्रालयमा बजेट जाँदैन। विगतमा तपाईँहरूलाई थाहा छ, भैरवा अन्तर्राष्ट्रिय विमानस्थलको नाममा 23 अरब बजेट बालुवामा पानी खनाएको जस्तो खनाएको छ, राज्यको पैसा दुरुपयोग भएको छ, तर त्यो जग्गाको कुनै काम छैन। त्यस्तै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको नाममा करिब 35 अरब पुगिसकेछ। मान्य पर्यटन मन्त्रीज्यू, सार्वजनिक लेखा समितिले छानबिन गरेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई कारवाहीको लागि सिफारिस गरेको छ। तर मान्य मन्त्रीज्यू, तपाईँहरू किन निरीह बन्नुभएको छ? अहिलेसम्म तपाईँले क्याबिनेटमा लगेर सम्बन्धित पदाधिकारीहरूलाई निलम्बन पनि तपाईँहरू किन गर्न सक्नुभएको छैन? म यो प्रश्न पनि गर्न चाहन्छु। र अन्तमा जुन यो बजेट आएको छ एकदमै दुःखद छ, यसलाई फेरि हेरफेरको लागि पनि म आग्रह गर्न चाहन्छु। र साथै अहिले जुन महिला बालबालिकाको मन्त्रालय सम्बन्धी पनि यहाँ छलफल छ, बालबालिकालाई अहिले पनि राज्यबाट एकदमै उपेक्षित भएको छ। कम्तीमा चाहिने टुरा भएका बालबालिकाहरू, अनाथ भएका चाहिने बच्चाहरूलाई पनि राज्यले संरक्षण गरोस् भन्ने म राख्न चाहन्छु। धन्यवाद।
आजको लागि निर्धारित उल्लेखित मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूको नाम दलीय आधारमा प्राप्त हुन आएको छ। सर्वप्रथम मान्य सदस्य दीपक गिरीलाई म बोल्न समय दिन्छु। समय 12 मिनट। त्यसपछि मान्य सदस्य भीमप्रसाद आचार्य हुनुहुन्छ।
सम्माननीय सभामुख महोदय, बडो खुसीका साथ कुरा राख्ला भन्ने 82-83 मा आशा थियो। यहाँ केही मन्त्रालयको विनियोजन शीर्षकमा छलफल गर्दा बडो गम्भीर भएर बोल्नुपर्ने अवस्था रह्यो। यो 82-83 को बजेटले नेपाली जनतालाई पनि देखेन, न त यो विकास मैत्री भयो, न लगानी मैत्री भयो, न त सरकार पक्षी सांसद मैत्री भयो। यो केवल भयो सत्ताधारी मैत्री। जो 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 मन्त्रीजी हुनुहुन्छ, प्रधानमन्त्रीजी हुनुहुन्छ, त्यही मैत्री भयो जस्तो मलाई लाग्यो। बडो कटुताका साथ भन्नुपर्छ। म तपाईहरूलाई एउटा उदाहरण दिन्छु। जसरी मैले भने कि यो न सांसद मैत्री भयो, न नेपाली जनता मैत्री भयो, न विकास मैत्री भयो, मैले भने बडो गजब लाग्यो मलाई। मलाई झापाकी सांसदले सहयोग गर्नुभयो र भन्नुभयो पर्यटन यो उसमा म तपाईहरूलाई पढेर सुनाउँछु सांसदज्यूहरू, 12वटा विकासका बजेट जो 3-3 करोडको आधारित थियो, त्यो बजेट झापाको एउटै क्षेत्रमा म त सभामुख महोदय तपाईँ मार्फत म यहाँ पढेर सुनाउँछु। 11वटा एउटै क्षेत्रमा धिमाल जातीय होमस्टे प्रबन्धन तथा संरक्षण निर्माण दमक, म लामो भन्दिनँ, अर्को पनि निर्माण छ धिमाल निर्माण दमक, अर्को त्यस्तै छ सामाजिक क्रियापुत्री भवन दमक, यस्तै समाज सुधार प्रतिष्ठान दमक 2 झापा, आदिवासी सङ्ग्रहालय गौरादह 7 झापा, पार्क निर्माण गौरादह टिका घारी झापा, यो सबै झापै झापा, त्यो पनि एउटै क्षेत्रमा। सभामुख महोदयलाई पनि माया गरेका रहेछन्, 21-25 लाखको एउटा छ। अब म यो सांसद, सरकार पक्षीय सांसद बोल्नु परिरहेछ। संसारलाई एकपल्ट फर्केर हेरौँ त, आज 21औं शताब्दीमा मुलुक कहाँ गएको छ, हामी कहाँ धरापमा परिरहेका छौँ। आज मैले भन्नुपर्ने हुन्छ, कति गाह्रो हुँदो रहेछ। हामीले लोकतन्त्र ल्याउँदा, गणतन्त्र ल्याउँदा धेरै दिन कारावासको कुरा छोडिदिउँ, अनसन यहाँ बसेका के नेकपा एमाले, के नेकपा माओवादी, के काङ्ग्रेस बसेका थियौँ। व्यक्तिगत लान्छना लाएर यहाँ बस्नु भएको थियो, बस्न सक्नु भएन, गाह्रो छ। बडो आन्दोलन भन्नुहुन्थ्यो, बडो कठिन छ। मैले देखिरहेको थिएँ, कोही अमेरिका, कोही कहाँ, कोही कहाँ यहाँ बस्नुभयो, नारा लास्तो गर्नुभयो, 2 दिन पनि टिक्नु भएन। कठिन कष्ट गरेर ल्याएको यो लोकतन्त्र गणतन्त्र थियो। तर यसमा बजेट दिँदाखेरि कतिवटा क्षेत्र हो, 165। मैले पटक पटक यहाँ सम्बोधन गर्दा भनेको थिएँ, हामीलाई धेरै ठुलो इच्छा आकाङ्क्षा पनि होइन, हाम्रो इज्जत राखिदिनुहोस्, हाम्रो साख बचाइदिनुहोस्। यही ठाउँमा मैले केही प्रश्नहरू गर्दा कहिलेकाहीँ भन्न मन लाग्छ, एक कदम अगाडि बढेर तरिगाउँ एयरपोर्ट बडो चर्चाको विषय भयो संसदभित्र। यहीँबाट समादरणीय प्रधानमन्त्रीजीले तरिगाउँ एयरपोर्ट बन्छ भन्नुभयो। धेरै सांसदज्यूले मलाई पनि सहयोग गर्यो, मैले यसरी नै ताली बजाएँ, ठोकेँ, अर्थमन्त्रीजीलाई भेटेँ। एउटा ठुलो उद्योगीहरूको, व्यापारीहरूको, दङ्गाली जनताहरूको, मध्यपश्चिम, तत्कालीन मध्यपश्चिमका, लुम्बिनी पश्चिमका, राप्तीका आम नेपालीहरूलाई लिएर आएँ। म प्रधानमन्त्रीलाई भेटेँ। पर्यटन मन्त्रीजी हुनुहुन्छ, ठुल्ठुलो हेरेको, अहिले पनि सुनाएँ मैले उहाँले। यसरी हुँदाखेरि म त्यतातिर अलिकति गएँ, यसरी हुँदाखेरि नबोल्ने मन्त्रीजी के भएको थियो? यस्तो हुनुहुन्छ तपाईँ जस्तो विवेक भएको मन्त्रीले? अब त्यसरी आएको डेलिगेसन थाहा पाउनुभयो होला। यो रातो किताबमा तरिगाउँ एयरपोर्टलाई मैले जग्गा अधिकरणको लागि करिबन 70 करोडदेखि 90 करोड लाग्छ, अहिले केही गर्नुहोस् भने मलाई आशा लागेको थियो, मलाई विश्वास थियो यहाँ त्यो क्रान्तिकारी केपी ओलीसँग, मलाई विश्वास थियो विष्णु पौडेलसँग, मलाई विश्वास थियो युवा नेता बद्री पौडेल मन्त्रीजीसँग। त्यही विश्वासको साथ दङ्गाली जनतालाई भनेको थिएँ कि एयरपोर्ट बन्छ भनेर। अब मैले उहाँहरूलाई अभिनन्दन गरौँ अथवा माला पहिराउँ अथवा यहाँ के बोलौँ? 1 करोड तरिगाउँ एयरपोर्ट अधिकरण गर्नलाई 1 करोड, यो हास्यास्पद हो कि यो जनताको प्रतिनिधिलाई नंग्याउन खोजेको हो कि के हो यो? सभामुख महोदय, यो 21 सेन्चुरी हो। जति बेला सेकेन्ड वर्ल्ड पछि अमेरिकामा एउटा रोल ट्वेन्टिज भन्छ त्यसलाई, उनीहरूले अनाज जम्मा गर्न कोसिस गरे, हतियारहरू बनाए, जहाजहरू बनाए, आधुनिक चिजहरू बनाएर त्यही बेला सबभन्दा अमेरिका विकासको र अत्यन्त चाहिँ अर्थ जम्मा गर्न सफल भएको, जसलाई रोलल ट्वेन्टिज भनिन्छ। म इतिहासको विद्यार्थीको नाताले भनेको हुँ। आज यो बजेटहरू हेर्ने भनेपछि एउटा सांसद जसले यो 3 वर्ष हुन लाग्यो तरिगाउँ एयरपोर्ट, तरिगाउँ किन भनेको छु मैले? त्यो खाँचो छ, आवश्यकता छ त्यो भेगको, पहाडी भेग, जाजरकोट होस् कि डोल्पा होस् कि के अरे रुकुम रोल्पा होस्, केही शुभारम्भ भएको थियो। मलाई अप्ठ्यारो लाग्दैन, पर्यटन मन्त्री बलबहादुर केसी हुँदा हाम्रो विष्टजी माओवादीको हुनुहुन्थ्यो विष्टजी, उहाँले शुभारम्भ गर्नु कोसिस गर्नुभएको थियो। आज बडो नाटकीय ढङ्गले जुन 1 करोड लेखिया छ जग्गा अधिकरण गरेर 1 करोड, यही थलोमा विष्णु पौडेलजीले भन्नुभएको, अर्थमन्त्रीजीले 3 करोडभन्दा तलको हुँदै हुँदैन भनेर सबै आदरणीय समादरणीय सांसदजीले सुन्नुभयो होला। भौतिक मन्त्रीजी त अब गठबन्धनको मन्त्रीजी हुनुहुन्न, उहाँ त व्यापक हुनु रहेछ, उहाँ युवा। मेरो त्यति इन्टिमेसी नहोला तर चिनजान गर्थे, बडो शिष्ट बडो भद्र। अहिले पनि भन्छु तपाईँहरूलाई विवेक छैन, त्यो तपाईँकै क्षेत्रको त्यो हावा खोला कि के भन्छन् त्यहाँको पुल भत्कियो। दमकको के अरे यो दाउन्नेको कुरै गरौँ, नगरकोटको कुरै छोडिदिउँ, त्यस्तामा तपाईँहरूको छैन, सोच छैन। दाङ जिल्ला मात्रै नभनौँ, पश्चिमका कुनै ठाउँ बाटोघाटो केही छैन। उहाँ त अब दुःख साथ भन्नुपर्छ, गठबन्धनको कुरै बिर्सिनुभयो कि जस्तो लाग्छ। यो मिश्रित प्रणालीमा अर्को उपाय छैन गठबन्धन भन्दा, तर तपाईँले बिर्सिनुभयो। दुई पटक गएँ म मन्त्रालय, म त्यसै मन्त्रालय जाने व्यक्ति थिइनँ, म जाँदैन थिएँ। उहाँले बिर्सिनुभयो, मैले सुन्ने गरेका थिएँ। उहाँले त अरू अरू को कोलाई बोलाएर गर्नु, त्यो यसरी मुलुक बन्दैन, समृद्ध मुलुक बन्दैन। हामी तितो कुरा म बोलिहाल्दिनँ, नमिठो बोल्दिनँ सकेसम्म। कहिलेकाहीँ लाग्छ सभामुख महोदय र मान्यजीहरू, मुलुक बिस्तारै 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 धरापतिर गइरहेको हो कि भन्ने महसुस हुन्छ। सोच्नुहोस् त, गम्भीर भएर सोच्नुहोस्, मुलुकले अर्कै फड्को मार्न लागेको होला कि? अहिले हामीले सोच्ने बेला छ। पूर्वी एसियामा भनौँ अथवा पश्चिमी एसियामा कालो धुवाँ उठाएको छ। 5000 नेपालीहरू इजरायलमा छन्, तिनका बारे सोच्नुपर्ने अवस्था छ कि छैन? देश एकातिर गएको छ। मलाई बाध्य भएको छ, मैले भनौँ नि, लो एउटा चाहिँ ठुलो फ्याक्ट्री, मलको फ्याक्ट्री बन्यो नेपाली जनतालाई हेरेर बन्ने भयो भने हामी हाम्रा कुनै विकास जो चाहिँ नित्य दिनलाईको लागि चाहिने चिजहरू दिनुहोस्, बनाउनुहोस् न, त्यो पनि त छैन नि। कुनै ड्रास्टिक चेन्ज गर्न लाग्यो हामीले सन्थ्यौँ नि, त्यो पनि देख्दिनँ। अनि बजेट भनेको के हो त? सत्ताधारीको हो के हो त? किन भन्न बाध्य छौँ? हामी भनिरहेछौँ लिनुहोस्, 60% लिनुहोस्, 65% लिनुहोस्, तर सांसदको इज्जत पनि बचाइदिनुहोस्। सुन्नु सक्नु भएन, मान्नु भएन। मैले पढेर एउटा एक्जाम्पल दिएको, अनि बजेट त के पर्यो, त्यो थियो नि भागमा पारिएको, 3 5 15 हो कि 3 7 21 वाला, त्यो सिवाय के छैन। सिंहदरबार गाउँमा गयो भन्छन्, कहाँ गयो बुझ्न बडो कठिन छ। दाङ जिल्ला जहाँ विश्वविद्यालय छ, संस्कृत विश्वविद्यालय, जो आज पश्चिमीहरूले रुचाएको, जर्मनमा संस्कृतको अथवा युरोपभरि कति संस्कृतको महत्त्व छ, त्यहीँ छ स्वर्गद्वारी राप्तीमा। त्यहाँ जग्गाहरूको र किसान र जग्गा धनीको बिचमा भनौँ अथवा चाहिँ विश्वविद्यालयको बिचमा, स्वर्गद्वारीका बिचमा भएका कन्फ्लिक्टहरू छन्, त्यसलाई निराकरण गर्ने कुनै बजेट उल्लेख भएको छ? सभामुख महोदय, एसियाकै ठुलो यो भूमि हो दाङ भूमि। मैले त्यसै एयरपोर्टको लागि बोलेको होइन। म सभामुख महोदय मार्फत भन्छु, मैले अघि प्रधानमन्त्रीलाई 2 मिनट पाएको थिएँ, के भयो प्रधानमन्त्रीजीले? त्यही त बर्बाद जस्तो देख्छु, तर मिलाउन मिल्न सक्छ भन्ने के आशाका कुराहरू गर्नुभयो। म सबै मान्यजीहरूलाई भन्छु, गम्भीर भएर सोध्ने कुरा छ, सत्तामा बसेका नसत्तामा बसेकाहरू, यो बजेट बडो डरलाग्दो भन्छन् नि, भुसमा आगो लागेको जस्तै आएको छ। मैले अघि भने अभिनन्दन गर्नु बाहेक हाम्रो केही काम भएन, अब अभिनन्दन गर्ने त हो नि, अब के गर्ने? प्रधानमन्त्रीजीलाई, अर्थमन्त्रीजीलाई यहीँ भन्नुहुन्छ बन्छ बन्छ बन्छ, अनि विश्वास हुँदैन, तरिकाहरूबाट बन्छ भन्ने विश्वास हुँदैन। अब 1 करोड मैले कुरै बुझिनँ, यो आधारशिला हो कि? म दिग्भ्रमित भएँ, यो 5-7 दिन इलुजुनो भएँ, बोलु कि नबोलु जस्तो पनि लाग्यो।
मान्य सदस्यको निर्धारित समय सकिएको छ।
त्यसकारण सभामुख महोदय दुई शब्द भन्छु। आजै पनि विवेक, आज पनि नेपाली जनताप्रति पोजिटिभ सोचाइ छ भने यसरी मनप्रति बाँटेको मैले अघि भने, न यो विकास मैत्री छ, न लगानी मैत्री छ, न सत्ताधारी के अरे यो सरकार, हामी सरकार समर्थन गर्ने संसदको उसमा छ। यसलाई सभामुख मार्फत भन्छु, जुन ठाउँमा बजेट आवश्यक छ, जस्तै जुन नेपाली जनतालाई तुरन्त चाहिएका त्यस्तो ठाउँमा यो बजेटले फेरि हेरोस्, नेपाली जनतालाई हेरोस्। अब म त अरू के भन्न सक्छु र, म प्रधानमन्त्रीजी, अर्थमन्त्रीजी, हाम्रो मन्त्रीजीहरूले जुन तरिगाउँ एयरपोर्ट बन्छ भन्नुभयो त्यो उहाँलाई म अभिनन्दन गर्ने कुरा राख्दै बिदा हुन्छु। धन्यवाद।
मान्य अमरबहादुर थापा, समय 5 मिनट, त्यसपछि मान्य सदस्य रन्जु कुमारी झा।
सम्माननीय सभामुख महोदय, 2082-83 को विनियोजन बजेटमा हामी छलफलमा सहभागी भएका छौँ। राम्रो नारा छ समृद्ध नेपाल सुखी नेपाली। बजेटको नारा छ समृद्ध होइन, सुखी पनि होइन, दुःख गरिराखौँ भन्ने छ। त्यसो भएको हुनाले यो बजेटले वास्तवमा यो बजेटको नीति र सिद्धान्त विपरीत बजेटहरू अहिलेसम्म आउने गरेका छन्। यसलाई सुधार गर्न सकिएला कि भन्ने थियो, सकिएको छैन। सरकारहरू सुधार होलान् कि भन्ने थियो, सरकारहरू देशका मन्त्री र बन्न सकेका छैनन् र निर्वाचन क्षेत्रका मन्त्रीहरू बन्ने कुराले उहाँहरूको दिमाग त्यतातिर लागेको छ र यो संसदमा आउने कुरा पनि मन्त्री कसरी हुन पाइन्छ भन्ने सबैलाई दिमाग त्यही बनाउने वातावरण बनाएको छ। मन्त्री भयो भनेपछि साह्रै लुट्न पाइन्छ भन्ने छ। निर्वाचन क्षेत्रमा अथवा अरू शक्तिमा सबै कुरामा लिनुपर्छ भनेपछि अनि राष्ट्र अगाडि बढ्छ भनेर हामीले परिकल्पना गर्नु व्यर्थ हो कि होइन? त्यसकारणले मैले बार बार यो रोस्टमबाट भने, यो देशको बजेटले देशलाई समृद्ध नारा होइन, समृद्ध बजेट बनाउनु पर्यो। समृद्ध बजेट बनाएर आम सन्तुलित बजेट बनाएर अगाडि बढ्यौँ भने देश समृद्ध हुन्छ, तब मात्र नेपाली जनता सुखी हुन्छन्। बजेटभरि एउटा जिल्लामा, एउटा निर्वाचन क्षेत्रमा अनि अन्यत्रका जनताभरि जनतै होइनन्, निश्चित क्षेत्रका केही 15, 20, 40वटा क्षेत्रलाई मात्रै अङ्कित गरेर बजेट विनियोजन गरियो भने देश कहाँ पुग्ला? त्यसकारणले मैले भन्ने गरेका कुरा, शिक्षा अहिले पनि लथालिङ्ग छ, भताभिङ्ग छ। आज शिक्षाको विषय त होइन। सिद्धान्तका कुरा गर्दा शिक्षा लथालिङ्ग छ, त्यसलाई विशेष ध्यान दिउँ। स्वास्थ्य लथालिङ्ग छ, विशेष ध्यान दिउँ। गरिबी निवारण मन्त्रालय भनेको छ, के निवारण गर्छ त्यसले थाहै छैन। भूमि र गरिबी भनेको छ, गरिबी निवारणको न त्यो कसरी कहाँबाट आउँछ त्यो केही थाहै छैन। त्यो मन्त्रालयमा गरिबी निवारणको बजेटै छैन। त्यसकारणले राज्यलाई उत्पादनमा प्राथमिकता दिउँ, राज्यको ढुकुटीलाई बलियो बनाऊ, राष्ट्र निर्माणमा त्यसले टेवा दिन्छ भन्ने कुराको ध्यान कुनै सरकारहरूको ध्यान जान सकेन। यो सरकारले गर्ला कि भनेको यो सरकारको झन् झन् चुर्लोमै डुबिहाल्यो। त्यसकारणले यी चारवटा प्राथमिकता जबसम्म नागरिक ज्ञानवर्धक बन्दैन, जबसम्म नागरिक स्वस्थ हुँदैन, जबसम्म नागरिक गरिबीको रेखाबाट माथि उठ्दैन, तबसम्म देश अगाडि बढ्छ भन्ने परिकल्पना गर्नु यो व्यर्थ, यो नारा व्यर्थको नारा हुन सक्छ। त्यसैले यो सिद्धान्ततः बजेटले संसारको इतिहास हेऱ्यौँ भने यो वर्ष के गर्ने भन्ने कुरा त्यहाँका सरकारले ठहर गर्छन्, तर त्यो वर्ष त्यो कामहरू पुरा हुने गरेको छ। कसले कति के गर्ने प्रतिस्पर्धा गर्ने सट्टा कसले कुन निर्वाचन क्षेत्रमा के गर्ने, कसरी लिने, कसरी वितरणको प्रणालीलाई भोटको राजनीति गर्ने विषयमा अगाडि बढ्यो भने अनि देश अगाडि कसरी बढ्छ? त्यसो भएको हुनाले यी कुराहरूलाई ध्यान दिने कुरा गर्नुपर्छ। र यो बजेटमा अहिले पनि मैले कुरा राख्दा चारवटा राजमार्गहरू छन्। राजमार्ग त बनायौँ, तर ती राजमार्गमा गाडी चल्छन् कि चल्दैन? राजमार्गमा खरबौँ खरब लगानी गऱ्यौँ, त्यो खरब लगानीको रिटर्न हामी लिन सक्छौँ कि सक्दैनौँ? अहिलेसम्म चारवटा मध्ये पुरा पनि भएका छैनन्, चल्नेवाला पनि छैन। पुष्पलाल राजमार्ग करिब करिब तयार भइसक्यो, त्यहाँ गाडी दिनका दुई चारवटा गाडीभन्दा बढी चल्दैन। अन्तर्राष्ट्रिय विमानस्थल भनेका छौँ, अन्तर्राष्ट्रिय विमानस्थलमा महिनाको एकचोटि पनि एउटा अन्तर्राष्ट्रिय विमान आउँदैन। खरबौँ अरबौँ लगानी गरेर त्यसको औचित्य के रहन सक्छ?
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
त्यसकारणले यी सबै कुराहरूलाई हामीले दुरुपयोग गर्ने र भोटको राजनीति कसले के गर्यो, मैले यो गर्छु भनेर तमासा देखाएर अगाडि बढेर देश अगाडि बढ्न सक्दैन। त्यसो भएको हुनाले यी कुराहरूलाई सरकारले जबसम्म ध्यान दिँदैन तबसम्म अगाडि बढ्न सकिँदैन। मैले हिजो भौतिक मन्त्रालयको बजेट च्यातेँ, उल्टोबाट हिँड्यो यो मन्त्रालय। जहाँबाट गाडी जाने हो त्यहाँ बाटो बनाउँदैन, जहाँ गाडी गएको माथिबाट गाडी तल आउने वातावरण बनाउँछ। 79 किलोमिटर बाटो फरक पर्छ भन्दा पनि सुनवाई भएन। मन्त्रीजीले बडा मस्कुराएर भन्नुभयो, तपाईँ यस्ता योजना ल्याउनुहोस्, म सबै कुरा छोडेर गर्छु भन्नुभयो। अहिले आएर त्यहाँ 2 करोडले 79 किलोमिटर बाटो कसरी बन्छ?
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
त्यसै कारणले म अलिकति एक मिनट मात्रै सभामुखज्यू, त्यसो भएको हुनाले अहिले म उद्योगका कुरा, वास्तवमा म अहिले दैलेखमा एउटा साँच्चैकै राष्ट्रिय गौरवको प्रोजेक्ट बनेको छ। त्यो प्रोजेक्ट बनाउनमा वास्तवमै त्यति बेलाबाट सुरुवात 71-72बाट सुरुवात भएको हो र आज करिब करिब त्यसले परिणाम दिने काम सुरुवात गरेको छ। म अहिलेका प्रधानमन्त्रीजीलाई पनि भन्न चाहन्छु कि उहाँले प्रायोरिटीमा चाइनासँग सम्झौता गर्नुभयो र त्यसले प्रायोरिटी प्राप्त गर्यो, 10वटा मध्ये पहिलो प्रायोरिटी प्राप्त गर्यो। त्यसको लागि म उहाँलाई धन्यवाद दिन चाहन्छु। र यस्ता गौरवका असल कामको धन्यवाद दिने, असल कामको प्रशंसा गर्ने, गलत कामको औँला ठड्याउने काम हामीले गर्न जरुरी छ। उद्योग मन्त्रीलाई पनि म धन्यवाद भन्न चाहन्छु। यदि त्यो प्रोजेक्ट 50-60 वर्षसम्म यदि ग्यास त्यहाँ उत्पादन गर्यौँ भने यो वार्षिक आउने बजेटलाई त्यसले यो देशलाई कभर गर्नेछ, तब मात्र देश अगाडि बढ्ने यस्तै यस्तै प्रोजेक्टले हुन्छ।
मान्य सदस्य, अन्त्य गर्नुहोस्।
त्यसैले म यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। हुन्छ बहादुर होइन, हुन्न बहादुर होइन, साँचो यथार्थता के हो त्यतातिर हामी सबैले जाने र गर्ने। अहिले पनि मैले हेरिरहेको छु, सत्ता पक्ष भनेका छन् सांसदहरू, हुन्छ भन्न पर्ने, तर चित्त बुझेकै छैन। उहाँहरू पनि बडा सत्ता पक्षको नाम मात्रै छ, हातगाँठी केही छैन। त्यसो भएको हुनाले यी विषयहरूमा पनि ध्यान दिएर हामीले, मलाई त सभामुखज्यू एउटा कुरा के लाग्छ भने यो विनियोजनको छलफल घटाउने बढाउने भन्ने छ। यो हाम्रो सुझाव सरकार ग्रहण गर्छ कि गर्दैन? ग्रहण नगर्ने भए मैले त एक दिनमै हुन्छ र हुन्न भनेर सिद्ध्याइदिनुपर्छ। यो छलफल गर्नु कुनै जरुरी छैन। या त सचिनुपर्छ या त छलफल एकै दिनमा सक्नुपर्छ। हुन्छ बहादुर र हुन्न बहादुरले काम गर्दैन। त्यसैले असल कुरा हुन्न भन्नेले पनि हुन्छ भन्न सिक्नु पर्यो, हुन्छ भन्न गलत कुरा हुन्छ भन्नेले पनि गलत हो भन्न सिक्नु पर्यो।
मान्य सदस्य, यहाँको समय सकियो।
यही कुरा आग्रह गर्दै मेरा भनाइहरू यहीँ अन्त गर्छु। धन्यवाद।
अब।